मान्छेको अनुहार हेर्छु बेग्लै छ, भाषण हेर्छु बेग्लै छक्कै परेँ म।
अब जनताको राउन्ड किक कस्तो हुन्छ तिनले देख्नेछन्। उनले त मलाई राउन्ड किक हानेका रहेछन्, जनताको राउन्ड किक उनले देख्ने।
Hero, super hero, Spiderman.
प्रचण्डलाई राउन्ड किक हानेको भनेर पनि बोलेछन् प्रधानमन्त्रीमा बसेका मान्छेले।
कसरी सक्या नाटक?
सरकारमा भएका मान्छेहरूले त्यो हिंसा थियो, त्यो आतङ्क थियो, त्यो हत्या थियो भनेर चाहिँ भन्ने दुस्साहस गर्ने गरेका छन्।
नाटक गरेर देश बन्दैन, झुट बोलेर देश बन्दैन, बेइमानी गरेर देश बन्दैन, मान्छेलाई एकछिन अल्मल्याएर, मान्छेलाई एकछिन मूर्ख बनाएर देश बन्दैन।
र संविधान विपरीत बोल्ने सरकारका नेताहरू, सरकारमा सरकारी पार्टीका नेताहरूको भण्डाफोर पनि हामीले गर्नु पर्यो।
त्यसको हिंसाको महिमा मण्डन गरेर हामी अगाडि बढ्न सक्दैनौँ। त्यसले फेरि रिफ्ट आउँछ। हामी हिंसा नमान्नेहरू त छँदैछौँ, हिंसालाई महिमा मण्डन गर्नु हुँदैन।
उनीहरूले जनयुद्ध जसलाई संविधानले जनयुद्ध नै भनेर स्वीकार गरेको छ, सशस्त्र सङ्घर्ष भनेर स्वीकार गरेको छ र विस्तृत शान्ति सम्झौतालाई
हिंसा महान थियो, महान हिंसाले मानिलिउँ कोही कोही मान्छे जन्मिनुभन्दा अगाडि यस देशमा घामै उदाउँदैन थियो कि, वर्षै हुँदैन थियो कि, ऋतु परिवर्तनै हुँदैन थियो कि, कुनै महान मान्छे अवतरित भएपछि यो सबै कुरा भयो कि, लोकतन्त्र निज महामानवले ल्याउनु भयो कि, धन्न एउटा स्पाइडरम्यान जन्मिनु भएछ भने जस्तो कसैको बारेमा कुनै त्यस्तो भ्रम लिनुपर्ने आवश्यकता छैन।
तर त्यही संविधानको व्याख्यात्मक टिप्पणीमा माओवादी जनयुद्ध भनेर पनि प्रष्ट लेखिएको छ र
त्यसलाई व्यवस्थापन गर्नु पर्यो। केही मान्छेहरूले त्यसलाई महिमा मण्डन गरेको सुन्छु। त्यस्तो महान थियो भने किन छोड्या त त्यो बाटो, किन आउनु पर्यो शान्ति प्रक्रियामा? त्यस्तो महान जनयुद्धै थियो भने त सफल पार्नु पर्छ। तपाईँहरूलाई प्रयोग नगरिकन हामी त केही गर्नै सक्दैनौँ नि। करप्सन गर्दाखेरि पनि तपाईँहरूलाई प्रयोग गर्नुपर्छ। तपाईँहरू त्यो करप्सनमा किन सहभागी हुने? अस्ति मैले एकजना नेताको भाषण गरेँ। भाषण मान्छेको अनुहार हेर्छु बेग्लै छ, भाषण हेर्छु बेग्लै छक्कै परेँ म। यस्तो पनि हुँदो रहेछ। कसरी सक्या नाटक? नाटकमा हुन्छ नि त्यो कलाकारले भन्दा बढी कलात्मकता। Hero, super hero, Spiderman, reality बेग्लै छ। यस्तो हुनु हुँदैन। तपाईँहरूलाई प्रयोग नगरी हामी केही गर्न सक्दैनौँ। तपाईँहरू कतै प्रयोग नहुनुहोस् मेरो आग्रह। तपाईँहरूलाई प्रयोग नगरिकन हामी त केही गर्नै सक्दैनौँ नि। करप्सन गर्दाखेरि पनि तपाईँहरूलाई प्रयोग गर्नुपर्छ। तपाईँहरू त्यो करप्सनमा किन सहभागी हुने? तसर्थ यस्तो कुरामा सहभागी नहुनुहोस्। पापमा सहभागी किन हुने? कुकर्म दुष्कर्ममा सहभागी किन हुने? मेरो आग्रह छ सबैलाई। पोलिटिकल लिडरहरूको रेकर्ड राख्नुहोस्, कमसेकम ठुला कुरा गरे बेला चिनेको छु भनेर मुसुक त हाँस्नुहोस्। त्यो स्थितिले डिस्करेज त गर्छ नि अलिकति। यहाँ त कस्तो छ भनेदेखि कोतवालको डाँटे चोर के के भन्ने छ नि एउटा हिन्दीमा, कोतवाललाई नै चोरले हप्काइदिन्छ भने जस्तो स्थिति छ। यस स्थितिलाई हामीले बदल्नुपर्छ र साँचो सत्य कारोबार गर्नुपर्छ, साँचो सत्य बोली व्यवहार गर्नुपर्छ। नाटक गरेर देश बन्दैन, झुट बोलेर देश बन्दैन, बेइमानी गरेर देश बन्दैन, मान्छेलाई एकछिन अल्मल्याएर, मान्छेलाई एकछिन मूर्ख बनाएर देश बन्दैन। देश बनाउनका लागि एकदमै चोखो अठोट चाहिन्छ, चोखो अठोट। म चौथो।
चौथो पटक प्रधानमन्त्री भएको हुँ। यसभन्दा अगाडि पनि ब्युरोक्रेसीका साथीहरूसँग काम गरेको छु मैले। अहिले मैले प्रधानमन्त्री चलाएको कमसेकम 53, 54, 52, 53 महिना जति भयो सबै जोड्दा एक कार्यकाल पुगेको छैन। तर पनि पटक पटकमा विभिन्न राष्ट्रसेवकहरूले व्यवहार गर्न त मौका पाउनुभएको छ नि। त्यसकारण म दुनियाँलाई चुनौती दिएर भन्छु सप्रमाण, अब पशुपतिमा सुन होइन पित्तल चढाए जस्ता बकवासका कुराहरूका पछाडि लागेर त साध्य हुँदैन। म चुनौतीका साथ भन्छु, म आफू पनि भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्नु दिँदैन। त्यो मेरो एकदम विश्वास हो। अब निजामती सेवा ऐन निर्माण गर्नु छ, विधेयक पास गर्नु छ। यसका निम्ति हामी छलफल गर्छौँ। अहिले सरकारलाई धेरै अप्ठ्यारो चाहिँ छैन, किनभने सहज बहुमत सरकारसँग छ। यो धेरै तानतुनको होइन, दुईटा पार्टीको सरकार छ, दुईटा पार्टी रेस्पोन्सिबल पार्टीहरूको सरकार छ। देशका लागि सेक्रिफाइस गरेका पार्टीहरू, डेमोक्रेसीका लागि सेक्रिफाइस गरेका पार्टीहरू र अहिलेसम्म परिवर्तनका संवाहक र नायकत्व लिएका पार्टीहरूको नै सरकार छ। त्यसो भएर त्यति अप्ठ्यारो छैन सङ्ख्याको हिसाबले। हामी छलफल गर्छौँ, कुनै पनि हिसाबले अप्ठ्यारो नहोला। हामीले टिआरसी बिल जस्तो त पास गऱ्यौँ सहमतिले अहिले, र हामीसँग बहुमत छ भनेर बहुमतले पास गरे होइन। आम रूपमा भन्ने भने सर्वसम्मतिका साथ हाम्रो देशमा हिंसा थियो, त्यसलाई व्यवस्थापन गर्नु पर्यो। केही मान्छेहरूले त्यसलाई महिमा मण्डन गरेको सुन्छु। त्यस्तो महान थियो भने किन छोड्या त त्यो बाटो? किन आउनु पर्यो शान्ति प्रक्रियामा? त्यस्तो महान जनयुद्धै थियो भने त सफल पार्नु पर्थ्यो। जनयुद्ध भन्ने चिज जनयुद्ध हो भने त्यो फेल हुँदैन, जनआन्दोलन हो भने पनि त्यो फेल हुँदैन, जना भइसकेपछि फेल हुँदैन। अब जनताका नाममा एकमुठी मान्छेले आफ्नो रहर निर्देशित, प्रायोजित अथवा अरू प्रकारका रहरहरू लाद्न खोज्यो भने देशले त्यसलाई अस्वीकार गर्छ र बाटो बदल्नुपर्छ। मैले पनि जापा आन्दोलन ताक जुन नीतिहरू लिएको थिएँ त्यो सही नीति भएन छ, अगाडि बढ्ने बदलियो। त्यो सही भएन त बदल्नुपर्छ। त्यस्तै अरूले चलाएका अनावश्यक हिंसा आदि पनि त्यो छोड्नुपर्छ, बदल्नुपर्छ। बदल्नु पर्थ्यो, बदलियो। त्यसको हिंसाको महिमा मण्डन गरेर हामी अगाडि बढ्न सक्दैनौँ। त्यसले फेरि रिफ्ट आउँछ। हामी हिंसा नमान्नेहरू त छँदैछौँ। हिंसालाई महिमा मण्डन गर्नु हुँदैन, प्रशंसा गर्नु हुँदैन। हिंसा महान थियो, महान हिंसाले मानिलिउँ कोही कोही मान्छे जन्मिनुभन्दा अगाडि यस देशमा घामै उदाउँदैन थियो कि, वर्षै हुँदैन थियो कि, ऋतु परिवर्तनै हुँदैन थियो कि, कुनै महान मान्छे अवतरित भएपछि यो सबै कुरा भयो कि, लोकतन्त्र निज महामानवले ल्याउनु भयो कि, धन्न एउटा स्पाइडरम्यान जन्मिनु भएछ भने जस्तो कसैको बारेमा कुनै त्यस्तो भ्रम लिनुपर्ने आवश्यकता छैन। हामी अब निजामती सेवा ऐनलाई ऐनको रूप दिन्छौँ, विधेयक पारित गरेर अगाडि बढ्छौँ। त्यो संसदमा पेश गरेको अलिक भयो होला, अलिक अगाडि नै गरियो होला, तर अब समय आयो भन्ने ठान्छु। थुप्रै कुराका लागि समय पनि, समय बलवान हुन्छ भन्छ नि, समय पनि कहिले कहिले पर्खिनुपर्छ। कर्मचारीहरू आफ्नो आफ्नो पोजिसनले दृष्टिकोण बनाउँछन्। माथि माथि बस्नेको माथि पुगेपछि एउटा दृष्टिकोण हुन्छ, तलै छ भने अर्को दृष्टिकोण हुन्छ, स्वाभाविक हो। त्यसो भएर दृष्टि।
दृष्टिकोणको फरक पर्न सक्छ, तर ट्रेड युनियन अधिकार यो अन्तर्राष्ट्रिय रूपमा प्रचलित अधिकार हो। त्यो अधिकार कसैले मार्न सक्दैन, मासिनु हुँदैन। तर ट्रेड युनियनका आफ्ना लिमिटेसन छन्, तरिका छ, त्यसलाई पनि हामीले पालना गर्नुपर्छ। यो ताला संस्कृति छ नि, मन परेन दुईजना गयो ताला लगाइदियो, दुईजना गयो ताला लगाइदियो। ताला किन लगाउने? अहिलेको सरकार त सुन्ने सरकार छ नि त, सुन्छ नि यसले। यो नसुन्ने होइन, नबुझ्ने होइन, बुझ्ने, मर्का हटाउन खोज्ने छ, ताला किन लगाउने? त्यसकारण ताला लगाउने होर्ने काम उहिले गर्दा ठिकै थियो अधिनायकवादमा। अनि जति बेर अधिनायकवाद छ त्यति बेर ताला लगाउन सकिएन, सङ्गठनै खोल्न दिँदैन थियो, ढाडवाद थियो। अब त्यसका अवशेषहरू डेमोक्रेसी आएपछि पनि केही रहे होला, सिक्ने सन्दर्भका कुराहरूमा दृष्टिकोणहरू भिन्न रहे होला, तर अब ट्रेड युनियन राइटलाई सम्मान गर्ने कुरामा कसैको दुविधा छैन। र नेपालको राजनीतिक परिवर्तन, सामाजिक सांस्कृतिक परिवर्तनमा राष्ट्रसेवक कर्मचारीहरू, निजामती जङ्गी सबैले गरेको योगदान, परिवर्तन ल्याउन खेलेको भूमिका कसैले, कसैले परोक्ष ढङ्गले खेलेको भूमिका, कसैले परिवर्तनलाई सहज स्वीकारेको भूमिका सबै पोजिटिभ छ। त्यसकारण यस भूमिकालाई हामीले बुझ्नुपर्दछ र सम्मान गर्नुपर्दछ। यसर्थ ट्रेड युनियन राइटको सम्बन्धमा कुनै समस्या छैन, तर यसलाई नियमित गर्नुपर्छ र जति समयमा अधिवेशन गर्ने, जति समयमा सम्मेलन गर्ने, जति समयमा नेतृत्व नयाँ छानिनुपर्ने त्यो छानिनुपर्छ। पार्टीहरूले बेसरी सुविधा पाउँदाखेरि 5 वर्षभित्र त नेतृत्व छाने परिवर्तन हुनैपर्छ, छानिनै पर्छ। म्याद बढाउन खोज्यो भने 6 महिना म्याद बढ्छ, त्योभन्दा बढी हुँदैन, त्यो स्वतः अपदस्थ हुने स्थिति भयो। अनि सबै ठाउँमा डेमोक्रेटिक एक्सर्साइज हुनु पर्यो, इलेक्टेड लिडरसिप हुनु पर्यो। यो एकपल्ट छानिएर लगातार जाने खालको अथवा बिना अधिवेशन साटसुट मिलाउने हो भने अनिखेरि परिवर्तन गर्ने त्यस्तो हुँदैन। अधिवेशन नियमित रूपमा गर्नु पर्यो, अधिवेशनबाट चलाउनु पर्यो। अनि अनुशासित लोकतन्त्र भनेको एनार्किजम होइन। हामीले एनार्किजम र लोकतन्त्रलाई स्पष्ट डिमार्केसन गर्नुपर्दछ, त्यहाँ रेखा कोर्नै पर्दछ भिन्नता। र हामी डेमोक्रेसीलाई मान्छौँ, एनार्किजमलाई होइन। रुल अफ ल मान्छौँ। रुल अफ ल मान्ने भएको हुनाले ल बनाउँदाखेरि न्यायसङ्गत ल बनोस् है भनेर ध्यान दिन्छौँ। यदि न्यायोचित ढङ्गले न्यायसङ्गत ल बनेन भने, कानुन बनेन भने रुल अफ ल चाहिँ अन्यायपूर्ण कानुनको कार्यान्वयनबाट अन्यायपूर्ण, त्यसको प्रयोग पनि अन्यायपूर्ण ढङ्गले, बेठिक ढङ्गले हुन जान्छ। त्यसकारण ध्यान दिनु के पर्छ भने रुल अफ ल हुँदा संविधान राम्रो बनोस्, कानुन राम्रो बनोस्, न्यायोचित बनोस्, समयानुकूल बनोस् भन्ने कुरामा ध्यान दिनुपर्छ। हामी त्यसै अनुसार कानुन बनाउँछौँ, त्यसै अनुसार परिपालना गर्छौँ। आफ्ना कुराहरू अहिले नेपालको परपरा म 19मा आइएलओको 100 वर्ष पुगेको सन्दर्भमा गएको थिएँ। नेपालको ट्रेड युनियन मुभमेन्टको सन्दर्भमा असाध्यै राम्रो रिपुटेसन, किनभने आइएलओले जुन फर्मुला डेभलप गरेको छ सरकारको, रोजगारदाता र श्रमिकहरूको त्रिपक्षीय सहमतिबाट समस्या समाधान गर्ने भन्ने कुरा, त्यसले त्यो आइएलओको ग्लोबल्ली अहिले इम्प्लिमेन्ट गर्दाखेरि नेपालमा पनि हडताल हुने स्थिति छैन, मजदुरहरूको पनि हडताल हुने स्थिति। पहिले त खालि हडतालका हडताल हुन्थ्यो नि त, समाधान नगरेर हामीले हडतालको स्थिति अन्त्य गरिदियौँ। अब हडताल चाहिँदैन। हडताल हुन नसक्ने भएपछि एनार्किस्ट ढङ्गले तालो लगाउने, आफ्नो स्वार्थका लागि सारा सेवा ठप्प गराइदिने, आफ्नो स्वार्थका लागि सारा पढाइ बन्द गराइदिने, आफ्नो स्वार्थका लागि परीक्षा स्थगित गराइदिने र मान्छेको त्यसले जीवनमा ठुलो धक्का लगाउँछ। अर्को ठाउँमा स्कलरसिपमा जाने हुन्छ, यहाँ परीक्षा दिन पाएको हुँदैन।
उसको स्कलरसिप उता भरेको स्वीकृत भइसक्यो, म यो परीक्षा दिएर पास गरेर आउँछु, अगाडिको रेकर्डले नै दिन्छ एडमिसन। तर त्यो सबै ठिक भएको हुन्छ, यहाँ परीक्षा दिन नपाएपछि उसले सर्टिफिकेट, मार्कसिट केही पनि पेस गर्न पाउँदैन। त्यो अपर्च्युनिटी नै उसका जान्छ। त्यसो भएर यस्ता खालका कुराहरू चाहिँ सानो स्वार्थका लागि ठुलो र व्यक्तिगत स्वार्थका लागि सामूहिक नोक्सानी बेहोर्ने खालका क्रियाकलापहरू पनि हुनु हुँदैन भन्ने हामीले बुझ्नुपर्छ। र अर्को कुरा, जनतालाई पुर्याउने सेवा, जनतालाई पुर्याउने सेवामा कुनै कारणले पनि यो के अरे अति जरुरी सेवा कि के भन्ने छ नि, कि अत्यावश्यक सेवा मात्रै होइन नि, अत्यावश्यक सेवा होइन। मान्छे कहाँबाट आएको हुन्छ, कुन कामको लागि सीमित पैसा बोकेर आएको हुन्छ सदरमुकाम, अनि आज होइन भोलि आउनु, अब शुक्रबार छ पर्सि आउनु भन्दै हुन्छ, पर्सि आउनु भन्यो भने चाहिँ तपाईँको 7 दिन हुँदैन भन्दैछ। यस्तो गरेर जनताले दुःख पाउने। त्यस ठाउँमा फेरि तालाबन्दी गरिदिएपछि अहिले त तालाबन्दी छ, हामी केही गर्नु सक्दैनौँ। त्यो बिचराको के हुन्छ, बाख्रो बेचेर त्यहाँ आएको हुन्छ त्यस कामका लागि। होटलमा बस्ने त पैसा हुँदैन उसँग, काम गराउँछु फर्किन्छु भनेर आएको हुन्छ। अनि गरिबलाई हामीले दुःख दिइरहेका हुन्छौँ। त्यस्तो खालको स्थिति हुनु हुँदैन। अब मैले धेरै समय नलिउँ। देश बनाउनु छ हामीले, देश बनाउने हामीले हो। हाम्रा छोराछोरी देशभित्र बस्न छोडेका छन्, देशभित्र बस्न लायकको स्थिति सिर्जना गर्ने हामीले हो। अहिलेका एक्टरहरू हामी हौँ, हामीले अरूलाई दोष लगाएर हुँदैन। अहिलेका एक्टर हामी हौँ। यति बेला हामीले राम्रो काम गऱ्यौँ भने भोलिका लागि पनि एउटा राम्रो स्थिति होस्। त्यस कारण राम्रो स्थिति बनाऊँ, राम्रो काम गरौँ, देशमा सकारात्मक परिवर्तन ल्याउँ, जनताको जीवनमा सकारात्मक अनुभूति होस्। सेवाग्राहीले अहिलेको सरकार, अहिलेको कर्मचारी तन्त्र, यी सबै कुरा चाहिँ पोजिटिभ छन्, साँच्चै हाम्रा लागि हुन्, हाम्रो सेवा गर्छन् भन्ने अनुभूति गर्न पाऊँ। हामीले देशलाई सबल बनाउने गतिशीलता त्यो लिएर अगाडि बढौँ। यस 21औँ निजामती सेवा दिवसको सन्दर्भमा म फेरि एकपल्ट सबै साथीहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु र सबैमा शुभकामना भन्न चाहन्छु। सबै कर्मचारी साथीहरूको प्रशंसा गर्न पाइयोस् र तपाईँहरूको कामबाट जनताले प्रशंसा गरोस्, मेरो त्यही शुभकामना छ। फेरि एकपल्ट पुरस्कृत हुने साथीहरूलाई बधाई र शुभकामना भन्न चाहन्छु। यसबाट हौसला प्राप्त गरेर आगामी दिनमा अझ ठुल्ठुला पुरस्कार प्राप्त गर्न सक्नुहोस्। अरू साथीहरू जो पुरस्कृत हुनुभएको छैन, यो पुरस्कारको कोटा लिमिट भएको हुनाले पुरस्कृत नभएको हो। पुरस्कार लायक काम थुप्रैले गर्नुभएको छ। अब सबैलाई पुरस्कार दिने हो भने फेरि पुरस्कारको अर्थै रहँदैन, तनखा जस्तै हुन्छ क्या त्यो। एकमुष्ट काम गरे पनि पाइने, नगरे पनि पाइने काम। त्यस कारण यसलाई अलिकति फरक पनि राख्नु परेको हुनाले अरू साथीहरूले नपाएको, तर काम धेरै नै राम्रो गर्नुभएको छ, पुरस्कृत हुँदै जानुहोला भन्ने मैले विश्वास लिएको छु। धन्यवाद।
शहीदहरूको बारेमा हामीले विभेद गर्ने हुँदैन भनेर नै जनयुद्धको बारेमा कसको बारेमा स्मृति दिवस मनाउने, प्रतिष्ठान बनाउने, कसको बारेमा नबनाउने भनेर भेद गर्नुभन्दा सबै शहीदहरूलाई एकमुष्ट रूपले श्रद्धा व्यक्त गर्नु बढी उचित हुन्छ भनेर 14 देखि 21 सम्म, फागुन 14 देखि फागुन 21 सम्मलाई हामीले शहीद सप्ताहको रूपमा मनाउने भनेका थियौँ र मनाउँदै आएका पनि छौँ। तर यता शान्ति प्रक्रियामा आएपछि यसमा अलिकति फरक जस्तो देखा परेको छ। केही चाहिँ हामी यस खालको कार्यक्रम गरेर सम्मान गर्छौँ, केही चाहिँ हामीले फेरि गर्दैनौँ। कतिका नाममा प्रतिष्ठानहरू बनेका छन्, कतिका नाममा छैनन्, कतिका शालिग बनेका छन्, कतिका छैनन्। यसले राम्रो गरेको जस्तो लागेको छैन। हामी अहिले पार्टी पुनर्निर्माणको एउटा प्रक्रियामा पनि छौँ। म आज कमरेड शेरमान र कमरेड मोहनचन्द्र गौतमप्रति हार्दिक श्रद्धाञ्जली प्रकट गर्दै यो विभेदको स्थितिलाई नीतिगत रूपले नै निर्णय गर्न जरुरी छ भन्ने ठान्छु र आउने केन्द्रीय समितिको बैठकमा शहीदहरूलाई सम्मान गर्ने बारे एकरूपताका साथ सबै शहीदहरूलाई उचित सम्मान हुने नीति बनाउनतिर पहल गरिने पनि म यहाँ जानकारी गराउन चाहन्छु। र हामीले यो पटक शहीदहरूलाई सम्मान गर्दै गर्दा, शहीदहरूलाई स्मरण गर्दै गर्दा केही नयाँ कुरा हामीले गरेकै छौँ। एउटा त हामीले चाहिँ यत्रो वर्षसम्म जनयुद्धका महान शहीदहरूलाई राष्ट्रिय शहीदको रूपमा घोषणा गराउन सकेका थिएनौँ। यो पटक प्रधानमन्त्री भएपछि मैले त्यो 15-16 वर्ष अगाडिको माइनेट खोजेर अनि त्यति बेला गरेको निर्णय खोजेर त्यसैको आधारमा सबै जनयुद्धका महान शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरियो र राजपत्रमा त्यसलाई प्रकाशित गरेपछि त्यो आधिकारिक पनि भयो। यो हामी सबैका निम्ति सन्तोषको विषय हो, हामी सबैका निम्ति खुसी र गर्वको विषय पनि हो। बरु केही छुटेका छन् भने छुटेकालाई पनि केन्द्रित गर्न सकिने प्रक्रिया पनि त्यहाँ छ र त्यसमा सबैले ध्यान दिन पनि जरुरी छ। त्यसै गरी हाम्रो लागि यो पटक अर्को खुसीको पनि कुरा, धेरै खुसीकै कुरा थियो, त्यो मैले मन्त्री परिषदबाट जनयुद्धलाई फागुन 1 गतेलाई जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसको रूपमा बिदा दिने घोषणा गरेको थिएँ र सरकारको क्यालेन्डरमा त्यसलाई बिदा भनेर लेखियो पनि, क्यालेन्डर प्रकाशित पनि भयो। तर पछि अदालतले त्यसलाई चाहिँ अहिले शान्ति प्रक्रिया पुरै नटुङ्गिएको भन्ने तर्कका आधारमा त्यसलाई रोकेको छ। हामी सबैले त्यसलाई राष्ट्रिय दिवस भनिसकेको, सरकारले निर्णय गरिसकेको हुनाले हामीले अदालतबाट पनि के अपेक्षा गर्छौँ भने अब टिआरसी विधेयक पनि पारित भयो, प्रतिनिधि सभा राष्ट्रिय सभा दुवैबाट पारित भइसकेको स्थितिमा जनयुद्धलाई राष्ट्रिय दिवस भन्ने कुरा अब रोकिराख्न पर्दैन भनेर आवाज उठाउन पनि जरुरी छ। किनभने अदालतले टिआरसीलाई नै बढी हेरेको मैले बुझेको छु। टिआरसी विधेयक पारित भइसकेपछि त अब यो प्रक्रिया त अगाडि गयो, त्यसकारण त्यो कुरामा पनि हामीले यस सन्दर्भमा खुसी नै मान्नुपर्छ। टिआरसी विधेयक पास हुनु र राष्ट्रिय दिवसको रूपमा घोषणा हुनु यो सबै जनयुद्धका महान शहीदहरूप्रति चाहिँ पार्टीले र सरकारले गरेको उचित सम्मान हो। यो सम्मान गरेको कुरालाई पार्टीका साथीहरूले जनताको तहसम्म, खास गरी शहीद परिवार, बेपत्ता योद्धाका परिवार, घाइते अपाङ्ग सबैलाई राम्रोसँग बुझाउन जरुरी छ। हामीले कैयौँ गरेका राम्रा कामहरूको स्वामित्व नलिने रोग लागेको छ हाम्रो पार्टीलाई। आफूले गरेका राम्रो कामको पनि अपनत्व र स्वामित्व नलिने, सरकारले गरेका राम्रा काम पनि जनतालाई बुझाउने जाँगर, रुचि धेरै नदेखाउने रोग छ। यो रोगबाट पनि हामी मुक्त हुनुपर्छ। र जनयुद्ध मैले अस्ति पार्लियामेन्टमा विपक्षी दलको नेताको हैसियतमा बोल्दा संविधानमा त सशस्त्र सङ्घर्षको बारेमा जनयुद्धलाई सशस्त्र सङ्घर्षको रूपमा स्वीकार गरेकै छ, तर त्यही संविधानको व्याख्यात्मक टिप्पणीमा माओवादी जनयुद्ध भनेर पनि प्रष्ट लेखिएको छ र त्यसमा सबै दलको सहमति र हस्ताक्षर पनि भएको छ। तर अहिले केही मान्छेहरू जो सरकारमा छन् उनीहरूले जनयुद्ध जसलाई संविधानले जनयुद्ध नै भनेर स्वीकार गरेको छ, सशस्त्र सङ्घर्ष भनेर स्वीकार गरेको छ र विस्तृत शान्ति सम्झौतालाई संविधानको अङ्गको रूपमा स्वीकार गरेको छ, तर केही सरकारमा भएका मान्छेहरूले त्यो हिंसा थियो, त्यो आतङ्क थियो, त्यो हत्या थियो भनेर चाहिँ भन्ने दुस्साहस गर्ने गरेका छन्। यति बेला हामीले शहीदहरूलाई सम्मान गर्दै गर्दा, स्मरण गर्दै गर्दा सबै हामीले के आँट गर्न पर्यो भने संविधानमा भएको कुरा जोरदार ढङ्गले जनतामा लैजानु पर्यो र संविधान विपरीत बोल्ने सरकारका नेताहरू, सरकारमा सरकारी पार्टीका नेताहरूको भण्डाफोर पनि हामीले गर्नु पर्यो। हुन त नेताहरूले गरेको ठगी, बेइमानी, जालझेललाई प्रचण्डलाई राउन्ड किक हानेको भनेर पनि बोलेछन् प्रधानमन्त्रीमा बसेका मान्छेले। अब जनताको राउन्ड किक कस्तो हुन्छ तिनले देख्नेछन्। उनले त मलाई राउन्ड किक हानेका रहेछन्।
जनताको राउन्ड किक उनले देख्नेछन् भन्ने म ठान्छु। जे भए नि मैले भन्न के खोजेको भने संविधानमा भएको कुरा त छाती खोलेर भन्न सक्नु पर्यो नि, हामी त्यो भन्न किन हिचकिचाएको हामीले? त्यहाँ शहीदहरूलाई स्मरण गर्दै अहिले हामी हाम्रो लागि एउटा राम्रो जनतामा जाने सङ्गठन बनाउने, आफ्ना कमजोरी सच्याउने अवसर प्राप्त भएको छ। यसलाई अवसरको रूपमा ल्याउने र हामी पुरानै फर्ममा चाहिँ फर्किन पर्यो। हाम्रा एजेन्डाहरू, हाम्रा मुद्दाहरू, हाम्रा महान शहीदहरू हामीले शान्ति सम्झौता मार्फत संविधानमा चाहिँ लिपिबद्ध गरेको हाम्रो सबै चाहिँ पहिचान र अधिकारलाई चाहिँ छाती खोलेर भन्न सक्न पर्यो। यही नै मेरो विचारमा अब सबै जनयुद्धका र जनआन्दोलनका महान शहीदहरूप्रति सच्चा श्रद्धाञ्जली पनि हुन्छ। हामीले आँट गर्न पर्यो बोल्न, हामी सबै बोल्न पर्यो। एउटा अध्यक्षले बोलेर पुग्दैन, केन्द्रका केही नेताहरू मात्रै बोलेर पुग्दैन, सबै बोल्न पर्यो। जो ज्यादती हाम्रा विरुद्ध गर्न खोजिएको छ, जो अपमान हाम्रा विरुद्ध गर्न खोजिएको छ, त्यसका विरुद्ध चाहिँ हामी सबै आवाज उठाउन पर्यो, लेख्न पर्यो। सोसियल मिडियाको जमाना छ, आइटीको जमाना छ, त्यसलाई पनि अधिकतम प्रयोग गर्नेतिर हामी सबैले चाहिँ कोसिस गर्न पर्यो। यसो गरियो भने हामीले जित्छौँ र हामीले जित्नै पर्छ। र मैले भने यही नै उहाँहरूप्रति श्रद्धाञ्जली पनि सच्चा हुन्छ। र अन्त्यमा फेरि शहीदहरूप्रति विभेद हुन लाग्यो कि भन्ने चिन्ता चाहिँ ठाउँ ठाउँबाट उठेको छ, मलाई साथीहरूले सुनाउनु पनि भएको छ। त्यसो गरिँदैन, सबैप्रति समान ढङ्गले नै नीतिगत निर्णय गरेर श्रद्धाञ्जली सबै कार्यक्रमहरू गर्ने बनाइन्छ भन्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।
नमस्ते,
नमस्कार आदरणीय दर्शक महानुभावहरू, म दिपाश्री निरौला।
म दीपक राज गिरी।
सदा झैँ हजुरहरूले एकदमै धेरै माया गर्नुभएको सिक्वेल हाम्रो चलचित्र आमा सरस्वती मुभिजको चलचित्र छक्का पन्जा 5
दसैँमा फुलपातीको दिन यहाँहरूले हेर्न सक्नुहुन्छ। गीतलाई यति धेरै माया गरिदिनु भयो र अब यसै गरी चलचित्र पनि राम्रो बनाउने कोसिस गरिरहेको छौँ। चलचित्रलाई पनि हेरेर त्यसै गरी माया गरिदिनु होला।
असोज 24 गते फुलपाती दसैँ यसपालि छक्का पन्जा 5 को साथमा। जय दर्शक।